काँक्रोमा लगभग 96% पानी हुन्छ, जसले गर्मीमा शरीरलाई हाइड्रेट राख्छ। यसले ताजगी प्रदान गर्छ र स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक छ। 100 ग्राम काँक्रोमा लगभग 15 क्यालोरी हुन्छ। यसको धेरैजसो भाग पानी हो। यसमा प्रोटिन, कार्बोहाइड्रेट र फाइबर पनि पाइन्छ। काँक्रोका विभिन्न फाइदाहरू यस प्रकार छ। शरीरलाई हाइड्रेट राख्छ। हरेक दिन कम्तीमा 7-8 गिलास पानी पिउनु स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण छ। यसले पाचन, जोर्नी दुखाइ, मृगौलाको कार्य, स्मरण शक्ति र शरीरको तापक्रम नियन्त्रणमा राख्छ। यदि धेरै गर्मी छ वा कसैले पर्याप्त पानी पिइरहेको छैन भने काँक्रो राम्रो विकल्प हुन सक्छ। यसमा 96% पानी हुन्छ, जसले शरीरलाई हाइड्रेट राख्न मद्दत गर्छ। यसलाई सलादको रूपमा पनि खान सकिन्छ। हड्डी बलियो बनाउँछ। काँक्रोमा भिटामिन के र क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ, जुन हड्डीको लागि धेरै फाइदाजनक हुन्छ। काँक्रो खाँदा हड्डी बलियो हुन्छ। पाचनमा मद्दत गर्छ। काँक्रोमा पाइने पानी र फाइबरले पाचनमा मद्दत गर्छ। यसले खानाको उचित पाचन र पोषक तत्त्वहरूको अवशोषणमा मद्दत गर्छ। फाइबरले कब्जियत रोक्न र पेट सफा राख्न पनि मद्दत गर्छ। तौल नियन्त्रणमा रहन्छ। काँक्रोमा क्यालोरी कम हुन्छ र यसको पौष्टिक मूल्य पनि उच्च हुन्छ। त्यसैले यसले तौल घटाउन मद्दत गर्छ। मधुमेह रोगीहरूको लागि फाइदाजनक। काँक्रोमा ग्लाइसेमिक इन्डेक्स कम हुन्छ। यसको ग्लाइसेमिक भार पनि कम हुन्छ। त्यसैले काँक्रो खाँदा रगतमा चिनीको मात्रा बढ्दैन। यसबाहेक काँक्रोमा पाइने एन्टिअक्सिडेन्टले मधुमेहबाट हुने जटिलताबाट पनि बचाउँछ। मुटुको स्वास्थ्यमा सुधार गर्छ। काँक्रोमा पोटासियम धेरै र सोडियम कम हुन्छ। त्यसैले रक्तचाप नियन्त्रणमा रहन्छ। यसमा पाइने फाइबर र क्युकरबिटासिन बीले कोलेस्ट्रोल कम गर्न र धमनीहरूमा बोसो जम्मा हुनबाट रोक्न मद्दत गर्छ। यसले मुटु रोगको जोखिम कम गर्छ। क्यान्सरबाट बचाउँछ। काँक्रोमा क्युकरबिटासिन बी नामक यौगिक हुन्छ। यसले कलेजो, स्तन, फोक्सो र प्रोस्टेट क्यान्सरको जोखिम कम गर्छ। यसले क्यान्सर रोगहरूको वृद्धिलाई रोक्न र घटाउन पनि मद्दत गर्न सक्छ। काँक्रोको बोक्रामा क्यान्सरबाट बच्ने तत्त्व पनि पाइन्छ। त्यसैले यसलाई बोक्रा नतासेर खानु बढी फाइदाजनक हुन्छ।